नमस्ते सबैजनामा, म हिसाब श्रेष्ठ। नेपालीहरूको महान पर्व बडा दशैंको सम्पूर्णमा शुभकामना। देश तथा विदेशमा छरेर रहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनी तथा आमाबा नातागोता साथीभाइमा मिठो सम्झना र हजुरहरू आफ्नो परिवारसँग बसेर रमाइलो गर्नुहोला।
हामी चाहिँ यहाँ ठुलो घरमा आइपुगेका छौँ। यतिखेर भर्खर आइपुग्यौँ। भाइ चाहिँ भर्खर आइरहनु लाग्दैछ। काकी पनि भर्खर आइपुग्नु भयो।
हामी त हिँड्दै कान्छी छिमेकीकोमा
भाइ बहिनी। कुकुर पनि खुसीले पुच्छर हल्लाउँदैछ दसैँ भने। यहाँ चाहिँ सब बनाउँदैछौ, नरिसाउनु न दसैँमा। Hey guys, welcome to my vlog. Hello guys, welcome back to my another vlog. फेरि म नयाँ भ्लग लिएर आइसकेको छु। आशा छ हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदम आरामै छु। सबैजनालाई गुड मर्निङ र ह्याप्पी दसैँ। आज चाहिँ ह्याप्पी दसैँ हो, शुभ बडा दसैँ। आज भनेको चाहिँ यो विजय दशमीको दिन, हाम्रो नेपालीहरूको महान चाड, सबैभन्दा ठुलो चाड। सबैजनालाई एकमुष्टमा नमस्कार। अनि आज चाहिँ हामी हाम्रो फ्यामिली ग्यादरिङ हुन्छौँ। टिका लगाउने बेला हाम्रो ठुलो घरमा हुन्छौँ। त्यहाँसम्म म भ्लग बनाउँदैछु। फर्स्टदेखि लास्टसम्म हेरिदिनु होला। सबैजना हेरेर माया साथ सपोर्ट गरिदिनु होला। र आजको वेदर चाहिँ एकदम दामी छ क्या। मौसमविदहरूले पानी पर्ने भन्दा थिए, ठ्याक्कै पानी पनि परिरहेको छ। आज रातिदेखि 12-1 बजीदेखिको समयदेखि पानी पनि परिरहेको थियो। अहिले पनि एकदम कुल छ वेदर। मौसमले पनि साथ दियो आज चाहिँ। आज चाहिँ सबैभन्दा खुसीको दिन, खुसीको क्षण, रमाइलो पल, पिङ खेल्ने, खाने, नाच्ने, गाउने, इन्जोय गर्ने र आफूभन्दा अग्रज व्यक्तिसँग आशीर्वाद थाप्ने दिन हो। आजको दिन एकदम विशेष दिन हुन्छ। जति पनि दुःख कष्ट सबै हटेर जाउन्, सबैजनाको दुःख कष्ट आज भुल्ने दिन हो। जति पीडा होइन, आज चाहिँ त्यस्तो दुःख बिर्सेर आज रमाइलो गर्ने दिन हो। र भुइँ छोड्नु, भुइँ पनि छोड्नु भन्छ, यो पिङ खेल्नुपर्छ सबैजना। यदि गाउँघर पिङ छ भने पिङ खेलिन्छ पनि। ल गाइज, हाम्रो चाहिँ ढोका पूजा सुरु भयो। ए छोरीले गर्दैन भइहाल्छ, म चाहिँ अब भ्लग बनाउनु व्यस्त भएर मैले गर्न पाइनँ। अब मैले यहाँ पूजा गर्दा भने कसले बनाइदिनु त, त्यही भएर आज चाहिँ मम्मीले नै गरिदिनु। मैले चाहिँ माथि पूजा मन्दिरमा गरेर आइसकेँ, मम्मी यहाँ ढोकामा गर्नुहुँदैछ। Let's start. के के भन्छ, मङ्गलम भगवान् विष्णु के ए दुर्गा भन्छ है, सरी विष्णु भन्छ। जमरा र रातो टिकैमा पूजाको थाली डुब्लो लानु। कति आज छिटै पूजा भयो हाम्रो नि। टिकाको सायद लगभग कति बजेछ, 11:53मा चाहिँ हाम्रो चाहिँ 8:09 सुरु भइसक्यो। सायद नेपालकै फर्स्ट टाइम होला हामीले पूजा गर्न सुरु, नेपालकै नभए सुरु हुँदैन, ढिलै हुने हो। आज साइडभन्दा अगाडि नै गऱ्यौँ, ठिकै छ। आज साइडै साइड हुन्छ दिनभरि। आजको दिनबाट दुःख कष्ट पीडा सबै कुरा हटेर जाओस् हाम्रोमा, सुखै सुख होस्। यहाँ डलर झरेछ, राम्रो त ल। सुरुमा चाहिँ मन्दिरमा पूजा गर्ने आफ्नो पूजा कोठामा, अनि त्यहाँ गएर ढोकामा गर्नुपर्छ, अनि मात्रै मान्छेहरू लाउने हो। र आज चाहिँ व्रत जस्तो हुन्छ, एकछिनको लागि खानु हुँदैन, केही पनि खाएको छैन मैले पनि। चोखो मनले केही नखाइकन पूजा गर्नुपर्छ भन्ने एउटा हिन्दू विश्वास छ, धार्मिक विश्वास छ। अनि पूजा गरिसकेपछि टन्नै खाँदा हुन्छ। गाइस, हामी चाहिँ यतिखेर चोक जान आँटेको, ठुलो घरतिर जान आँटेको दसैँ सेलिब्रेसन गर्न। म चाहिँ रेडी भइसकेँ, मम्मी निस्किनु भित्रबाट। अब हामी लागिन्छ। है, हामी हाइवेमा आइपुग्यौँ। हामी जग्गिङ घर पनि पुगिसक्यो, हाइवेमा आइपुग्यौँ। हामी चाहिँ ठुलो घरमा आइपुगिसक्यौँ। यतिखेर भर्खर आइपुग्यौँ। भाइ चाहिँ भर्खर आइरन लाउँदैछ, काकी नि भर्खर। Welcome welcome, happy Dashain. यहाँ हिरो आन्टी।
साडी लाउने भन्दा नि त चिरिङमा अनि
गाइज, यतिखेर चाहिँ हाम्रो साइज सुरु हुन आँटिसकेको छ। अब मात्र कति 11:53, 10:53 भएछ। अब ठ्याक्कै 1 घन्टा बाँकी छ। साइजको टिका लाउनुपर्छ, एकदम राम्रो हो। भित्र चाहिँ लुगा लाउनु हुँदैछ, यहाँ छोरी नुहाउँदैछ, भाइ नुहाउँदैछ, यता लुगा लाउनु हुँदैछ सबैजना। म चाहिँ अघि रेडी भएर आएको, टक्क लगाइसकेँ। अब जुत्ता मात्र लाउनु बाँकी छ। कुकुर पनि खुसीले पुच्छर हल्लाउँदैछ दसैँ भनेर। हामी चाहिँ यतिखेर टिका लाउनु कार्यक्रम सुरु भइसकेको छ गाइस।
तँलाई लास्टमा लगाइदिने।
यहाँ टिका लाउन आँट्दैछ
सानीले कि लास्टमा पाला आउँछ हेर्दीको।
सबैभन्दा लास्टमा यही मान्छे गाउँछ क्या। यता हेर, का तरुण करिना, करिना को करिना सबैभन्दा लास्टमा
दुईजना है, म नामै बिर्सेँ। यताबाट खिच्दै चाहिँ कस्तो आउँछ, खिचिदिइहाल्नु, क्लियरै आउँदैछ।
कहाँ बिचबाट छिरेको भाइ? त्यो निनी हो।
हुँदैन हुँदैन भन्छ, तेरो पालो लास्टमा हो, थर्ड लास्टमा हो तेरो पालो। नो।
आयुर्द्रोणसुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानश्च दुर्योधने। शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्तीसुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायण।
लु अब को छ?
ठुलो बाबु होला।
कान्छिनी पछाडि लाउने अहिले।
घरको लगाइसक।
कान्छिनी पछाडि
म हो ठुलो यहाँको म।
को छ? लु आइज आइज।
घरको सबै जङ्गलको
ल मेरो फोटो राम्रो खिच्दै है त।
आयुर्द्रोणसुते श्रियो दशरथे, आयुर्द्रोणसुते श्रियो दशरथे शत्रुक्षयो राघवे।
सानो छोरा।
ऐश्वर्यं नहुषे गतिश्च पवने मानश्च दुर्योधने। शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्तीसुते। विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे।
डिसवासर सुमनै हो।
डिसवासिङको म्यानेजर हुन्छ आज, यसको पद बढी छ को
सुमना डिसवासर
के डिस्पोजल भनेको?
थाहा छ
भाँडा माझ्ने।
ए डेक्ची ड्राइभर त बनाएको त्यस्तो चलन छैन।
म्यानेजरहरू।
डेक्ची ड्राइभर पो अरे हामी त।
सुमना आर्तिका अनि हामीले कुक गरेको अनि अब भाँडा
त्यस्तो लुगामा कहाँ डेक्ची म त लाग्दिहाल्छु भात खाएर।
स्टार्ट गरे।
फाइनल्ली मेरो पारो आयो, अब टिका लाउने हो।
मास्टर भएको छ, राम्रो भिडियो निकाल तेरो है, हेर्नु।
आयुर्द्रोणसुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानश्च दुर्योधने। शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्तीसुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायण।
अलिकति पहिलाभन्दा गोरो हुनु भन्नु न।
ल गाइज, हामीले चाहिँ टिका लगाइसक्यौँ, मैले लगाइसकेँ। टिका लगाएर स्याउ खाँदैछु, स्याउ पाएँ, पैसा पाएँ, आशीर्वाद थापेँ। हाम्रो कल्चर अनुसार चाहिँ
मेन चाहिँ एउटा कुरा भन्नु त, तपाईँ आशीर्वाद थाप्न आएको कि पैसा थाप्न?
मलाई पैसा चाहिएको नि थिएन, ठुबाले जबरजस्ती दिनुभयो।
लु दियो नि त त्यो
प्यारी समझ गई।
मलाई दिनु त, दिनु न त त्यो पैसा।
ठुबाले जबरजस्ती पैसा दिनुभयो, म नलिनु आशीर्वाद थाप्न आएको।
दिन्न त त्यो पैसा, दिनु मलाई। दिनु।
सेलाइसक्यो भात खाएर अनि मात्रै त्यहाँबाट फोटोसोटो खिच्नु।
हेलो, आज दसैँ अरे।
भोक लागिसक्यो
टिका भेटाइसक्यो होइन।
मेरो पालो।
बच्चाहरूले सबलाई भात।
Hello hello Sumana Shrestha, hello Sumana Shrestha, के बोल्न चाहनुहुन्छ भ्लगमा?
म भिडियो गर्दैछु।
कसमा
उठा भाइ उठा, यता उठा न, यहाँ ठुलो बाबाकोमा ए काकाकोमा।
लाखौँ पैसा अट्ने।
दर्शन काका।
मङ्गलम।
आयुर्द्रोणसुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानश्च दुर्योधने। शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्तीसुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायण।
टिका ढिलो लगाइदियो भनेर रिसाइरहेको छ।
तँलाई ढिलो पालो ढिलो त आउँछ त तेरो त अनि। त लास्टमा सबैभन्दा कान्छो।
सेन्ट लाउने कोही? सेन्ट लाउने?
तेरो सेन्ट लिएर नआइदिनु। यहाँ सेन्ट। पैसा कति भयो?
आर्थिका के टिका लगाइदिनु, पुछेर फेरिहाल्दैन, पर्दैन लगाइदिनु।
किन पुसेको?
नाटक।
कति भयो?
टिका त के टाँसिँदैन, झरिहाल्छ, टाँसेको नि फेरि।
तास खेल्ने होइन?
सब पैसा लुट्ने होला भरे होइन?
म टिका चलेको
झरिहाल्दो रहेछ, टाँसेको।
कहाँ?
अघि लाएकोले गर्दाखेरि डबल लाउँदै झरिहाल्दो रहेछ।
दसैँ बेला नि टिका लगाउनु। भाइ टिका लगाउनु।
अहिले चाहिँ छोरीहरूको पालो आएको छ बल्ल। म चाहिँ क्यामेराम्यान, एडिट क्यामेराम्यान म यो मेरो भ्लगको।
मलाई अघि यही दिनु भएन यार। सुमनाले।
जतै हेर्नु हल्का गोरो।
सादा हुनु तपाईँको।
त्यो लाटा हो।
फोटै खिच्दैन।
मलाई फोटो खिचेको छु है।
कसले चलाएको क्यामेरा?
मैले त दादालाई दिएको, आमालाई दिएको।
त्यति खिचेको छ, अनि मान्छे खिच्नु नि।
भइरहेछ। भ्लगरको मम्मी भ्लगरजी तल
अगाडि आइज न। धेरै टाढा भयो।
अनि त्यो फोन कति समय राखेको हौ?
देखाइदिएको नि तपाईँले हेर्ने अरे नि काकाले।
देख्नु भएको छैन अरे अहिले। यता पार्टी बनाइदिन बिर्सेछ फेरि। यता लाउनु बिर्सेछ।
पार्टी हुने?
भयो।
ठुलो लगायो
खै अरू को छ?
तपाईँसँग बनाउनु ल अहिले। ओ सुमन दादा, सुमन दादा, ओ सुमन दादा, ओ सुमना।
पैसा त चाहिँदैन होला नि त सुएकलाई होइन? पैसा चाहिन्छ
फोटो खिच्नु न। खिच्नु, मेरो फोटो छैन।
खिच्दैन?
मैले चाहिँ खिच्दा गरेको, मेरो छैन।
मेरो पनि त थिएन नि अहिले।
यतिको यसरी खिच्नु पर्ने पुरा आधी आधी खिचेछ फोटो।
लाइनमा गरेको थिएँ नि त। खै उनीहरू कतिखेर आउने?
निर्मला लगाइदिएको।
ए के अरे, हेम काकाले के भन्दैछ?
निर्मला लगाइदिएको खै यहाँ फोटो कताबाट खिच्नु हुन्छ? यो त फोटो खिच्नु मिल्छ यत्तिकै।
अस्ति नै मलाई पनि त्यस्तै।
आऊ आऊ छिटो, बाबाले लगाइदिनुहुन्छ, बस।
त्यो चस्मा चाहिँ के लगाइहालेको, यता अप्ठ्यारो हुन्छ।
माथि माथि लगाएर जस्तो मात्रै गर्नु न, त्यो आम्मामा कति टिका झारेको।
टिका आउनलाई बसिरहेको फेरि लाइनमा।
थोरै लागेको जस्तो मात्रै गर्नु न, ठ्याप पारेर।
एक वर्षमा लाउनु सकेको
लगाएको टिका नि झारिदिरहेको छ नि।
त्यस्तै हुन्छ।
चिनी लगायो भने चाहिँ अडिन्थ्यो त्यति नै।
देश विदेश सबै घुम।
सबै त्यस्तै हुन्छ हौ। पहिला जान्छ नजा भनेर यसो भन्थ्यो भनेर फेरि।
सानो क्वालिटीमा र
सब दाग लाग्यो मेरो पेनमा।
पेन त राम्रो किन्थ्यो नि, भेस्ट किन्थ्यो, सेतो कलर किन्थ्यो नि।
तताइदिनु
ठिकै छ, मिल्छ त।
ओ।
ए, सेतो छ त अनि सेतो।
कलरवाला कलर नभएको किन्न आँटेको थिएँ, फेरि भयो भयो किन किन्नु?
सेतो भेष पनि छ त, सेतो भेष लाग्यो भने
कुकुरको चित्र भएको त पोहोरकै के लाउनु त अनि पोहोरकै सबै एउटै लाउनु।
सेतो भेष कहाँ कुकुरको चित्र सोल्टीले किनिदिएको।
आफै छान्दैछ।
दुईटा दिइसक्यो त। दुईटा, तिनवटा, तिनवटा भनेको नि तिमीले। पैसा पो तान्छ त यो केटीहरू त।
यहाँको दुईटा बोतल त गायब भयो त नि एकैछिनमा। यहाँको दुईटा बोतल त गायब भयो त एकैछिनमा।
फोटो चाहिँ कस्तो खिच्छ यो केटाहरूले।
निधारको दाग हो भने ठुल्ठुलो भयो। है कान्छो पनि जागिरै होला होइन, गर्दै होला नि। के छ बाहिर जाने फलानाले
के हो? नम्बर छैन?
नम्बर होइन, आधी नोटै।
ए आधी पनि रहन्छ। कसको?
खै टिका लगाएको चाहिँ खै?
तेरो फेरि भलक सलक
ल, यसो गर, अब के गर भने तेरो मेरो मोबाइल खोइ, मेरो मोबाइल।
ब्लक हुन्छ। लाउ।
तर यता लगेर हानिन्छ नि त सोलास, यहाँ छ, यहाँ यता पछाडि।
कस्तो पछिल्लो बनाइदिए क्या। यो चाहिँ मेरो आशीर्वादै हो तपाईँलाई देखाइदिने हो।
मैनपुर गयो अरे।
देश विदेश सबै घुम्नु, ज्ञानी हुनु। जमरा लगाइदियो मैले।
टिका
जरा मात्रै छ क्या यहाँ?
यहाँ छ।
टिका लाउने मान्छेलाई थाहा छैन। ए छिटो छिटो लगाइदिनु भन्नुहुन्छ, अत्तालिँदै अनि जमरा लगाइदिए। लु लु खुट्टा ढोक्लु।
फिनिस हो।
ल आयुष्मान भव।
ओइ हो त, यहाँ राख सबै टिका। हो त, जमरा सबै त्यहाँ राखेर लु यसलाई टक्क।
ल गाइज, हामी त्यतिखेर खाना सुरु गरिसक्नु भयो सबैजना। अब म खाना मात्रै बाँकी छ।
उताबाट गएर खानु अरे।
आज ह्याप्पी दसैँ सबैजनालाई।
ह्याप्पी दसैँ। तर दसैँ हो कि लकडाउन हो?
लकडाउन हो। यहाँ चाहिँ खाना बाँड्दैछ दिप्सिकाले।
बाबाहरू खै के गर्दैछ? रेडी भयो?
तल लगिदिनु अरे हौ।
पुऱ्याइदिनु लगिदिनु, लगिदिनु जा। लग्दैन।
कुखुरा। कुखुरा जिन्दाबाद नि। राँगा खसी एलर्जी हुन्छ। ओके, हामी चाहिँ खान आँटेको।
ओइ, तँ किन झारेको?
केही बनाउँदैन अब।
बनाउँदैछौ, नरिसाउनु न दसैँमा।
त्यत्रो भिडियो बनाएर गर भनेर तँलाई त्यत्रो आँखी तैँले खिच्छिस्?
तपाईँलाई मैले छिनछिनको हालेको छु, तपाईँको सिनसिनको भिडियो हालिरहेको छु। दसैँ मजाले लागिरहेछ।
भिडियो लास्टसम्म हेर्नुभएकोमा सबैजनालाई मनैदेखि धन्यवाद। यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अवश्य गर्नुहोला।
हस्त धन्यवाद। जय नेपाल।